पनि छैन कि यत्तिको ठुल्ठुलो पुल। पहिला पहिला हाम्रो ताउन्नेको बाटो थिएन यस्तो ढलाइ गरेको, यहाँ पनि त्यस्तै बाटो छ, ढलाइ गरेको उकालोमा। तर पिचभन्दा राम्रो चाहिँ मलाई यो बाटो लाग्छ कि यो आरसिसी गरेको रोडमा। यो भनेको एकदम पक्को हुन्छ क्या, जाँडो पिच त गइहाल्छ। नि हेर्नु, यो तम्मर खोला हो, तम्मर खोला हो कि के खोला, मलाई त तम्मर खोला झैँ लाग्छ क्या, मलाई पनि त्यति साह्रो आइडिया छैन यो खोलाको बारेमा। साथीहरू फाइनली आयो दोभान बजार होइन। फाइनली हामी दोभान बजार आइयो होइन। आज 3 दिनको दिन, 3 दिनको दिन आइयो। 2 रात जङ्गलमै सुतियो, गाडीमै सुतियो, भात पकाइयो, उहीँ आगो फुकेर भात पकाइयो, भात खाइयो। अब यहाँ यस्तो छोटो टर्निङ छ, गाडी कट्छ कि कट्दैन। यो दोभान बजार हो। बहुत मुस्किलले आयो साथीहरू यहाँसम्म है होइन। जिन्दगीमा पहिलोचोटि हो म यसरी हिँडेको होइन, टाढा लामो बाटो पनि, तर म यसरी हिँडेको पनि थिएन, यति दुःख गरेको पनि थिएन। तर अहिलेतिर साह्रै दुःख पायो। पहिला गाडी फस्यो है, फेरि गाडी तान्दा तान्दा टुचन चुट्यो, टुचन बनाएर लिएर आएँ, फेरि साइड गएर फेरि अगाडि आयो आयो आयो, त्यहाँबाट पट्टा भाँचियो फेरि है। पट्टा बिहान पख भाँचियो 8 बजीतिर, 8 बजी बिहान भाँचेको, त्यसलाई बनाउँदा खोल्दा ल्याउँदा जोड्दा गर्दा रातिको 8 बज्यो होइन। रातिको 8 बजी फिट गरेर अनि गाडी साइड गरिदिएर बाटो खाली गरेर अनि फाइनली साइड गरिदिएपछि अनि बल्ल अनि जाममा परेको गाडीहरू निक्ल्यो। जाममा परेको गाडीहरू निक्लिएपछि अनि हामी सुत्यौँ, त्यहीँ सुत्यौँ। बिहान पख हिँड्यो, अनि बिहान पख हिँडेर बल्ल हामी दोभान आयो। अब यहाँबाट यसलाई एक ठाउँमा एउटा चाहिँ अझै एक ठाउँमा गाडी चढ्दैन भन्ने शङ्का छ गुरुलाई, त्यहाँसम्म गइदिन्छौँ, त्यहाँदेखि अनि हामी रिटर्न हुन्छौँ। हस् त साथीहरू, मेरो टार्गेट यहीँसम्मको थियो, यहीँसम्मको भिडियो बनाएँ मैले होइन। साथीहरू यो हो दोभान बजार। तारहरू तल तल छ यहाँ, घरहरूको डिजाइनहरू हेर्नु न यहाँ। पुरै तारै हल्लियो त यार। यो हो दोभान बजार। यता रासन लोड हुँदैछ माथि गाउँतिर जानलाई, लेफ्टतिर सब किराना पसलहरू हो कि यिनीहरू बजार हो। माथि पुरै तारहरू हेर न, पुरै तारहरू अड्केर हाइट बढी छ नि त, सबैले हेरिराखेको छ नि के है चाहिँ यो गाडीमा लोड गरेर लिएर आएको भनेर। माथि तार अड्किरहेको छ क्या। यता होटेल छ यहाँ। त्यही अब के खाने त, अब अरू खाना चल्दैन। कुखुराहरू आयो है फेरि बाटोमा। पहिला पहिला ताप्लेजुङ बजार टाढा हुँदाखेरि मान्छेहरू डोको बोकेर आएर यहाँबाट रासन बोकेर लान्थे अरे कि उता पारी पारी। एक फेर यो बजारमा त अनि आगो लागेर पनि यो झन् झन् छ नि यो घरहरू यो सब जलेको अरे क्या, सब खरानी भएको यहाँ यो पुरै यो दोभानको कोलोनी नै सबै काठको घरहरू हो नि त यो। त्यहाँबाट अनि एउटा घरमा आगो लगाएपछि सबैमा लाउँछ, सबै जोडिएर बनेको घरहरू छ। त्यहाँबाट अनि फेरि यसलाई रिक्रिएट गरेको नि त, सबैले आफ्नो घर फेरि बनायो। यहाँ बाइक ग्यारेज छ यहीँ। Bike garage Doban, Doban Motors Parts and Works, Mering Doban. Finally दोभान पनि सिद्धियो अब। यति नै दोभानको बजार। हार्डवेयर पनि छ हौ यो ठाउँमा। साथीहरू तपाईँहरूलाई दोभानको पुल पनि देखाउँछु म है, तमर खोलाको। यता टायर पसल छ यहाँ। तमर खोला हो यो। यता गाउँतिर लानको लागि ट्र्याक्टरहरूमा सामान लोड गरिरहेको छन् यता। यहाँ प्रहरी बिट पनि छ, चेकपोस्ट। यहाँ नाम साम नम्बर सम्बर सब लेख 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 हुन्छ। सानो गाडी ठुलो गाडी सबैको। हाम्रो त अब नम्बर प्लेट सम्बर प्लेट केही पनि छैन। यता कपडा धुँदैछन्। ए यहाँ साथीहरू दोभान पुल। यो हो दोभानको पुल साथीहरू, तमर खोलाको। यो एकदम प्रसिद्ध। यस्तो ठाउँमा यस्तो पुल बन्नु भनेको बहुत ठुलो कुरा हो कि। हेर्नु न यहाँ मेन हाइवेहरूमा पनि छैन कि यत्तिको ठुलो पुल। खोला एकदम राम्रो छ यो पुल। यो पुलको बारेमा त तपाईँहरूलाई धेरैलाई थाहा नै होला होइन। यो पुलको भिडियो धेरै जसो आइरहन्छ, भिडियोहरू फेसबुकहरूमा, टिकटकहरूमा। तमर नदी। ल, दोभानको पुल पनि देख्नुभयो साथीहरूले है। अब एउटा क्रेन पनि देखाउँछु तपाईँहरूलाई है। यो पुल बनाउने बेलामा आएको क्रेन है। यो पुल बनायो नयाँ आएर, त्यसपछि यो यहीँ बसेको बसै भयो। हेर्नु यहाँ। अहिले त ठाउँ छैन। यो तारले छोयो कि माथि। यो क्रेन हो साथीहरू, यो एकदम हेभी क्रेन छ है। यो पुल बनाउँदाखेरि आएको क्रेन हो। यो नयाँ लिएर आएर यो पुल बनाएर यो नयाँ मेसिन यहीँ कुहियो। ग्रोभ RT 630।